एभ्रिवान, नमस्ते, स्वागत छ फेरि पनि मेरो उस्तै भिडियोमा। साथीहरू, आज चाहिँ म तोरी झार्न लाग्दैछु। यो घर छेउमा भएको कारणले कुखुराले कुकुरले सबै हिँडेर चाहिँ ढुट्टो पारेको छ हो। अब आज चाहिँ तिरपालहरू बिछ्याएर थोथोरै लिएर चाहिँ मार्नुपर्ने हुन्छ। जाऊ जाऊ जाऊ, मुला उखालेर खाऊ जाऊ। मुन्नी पनि आएको छ, जहाँ जाँदा पनि सँगै। अब चाहिँ काम गर्छ साथीहरू, मुखमा त चलाएर हुँदैन। के भन्छ घरि के भन्छ साथीहरू, यो बच्चाले। लु जाऊ जाऊ, लु जा जा, जाऊ घरमा गएर आमासँग मागेर लिएर आऊ, जाऊ घरमा छ, जाऊ जाऊ त मुला खन्ने then then दिनु भन। साथीहरू कति धेरै कस आउँछ क्या, त्यही भएर मैले यो उपाय अपनाएको हो। अस्ति काट्दाखेरि त कस्तो गाह्रो भइरहेको थियो। यति नगरे चाहिँ हुँदैन। हुँदो रहेछ क्या साथीहरू यो त होइन, यसरी मार्दा त नझर्दो रहेछ नि, झन् कुट्दा कस्तो झर। हाइट यति छ है साथीहरू, अझै यति धेरै छ हो। के यस्तो छ, यसको खार यस्तो आएको छ नि साथीहरू, कुरै छोडिदिउँ। कस्तो नझरेको। उता जान, यो चाहिँ म जता हिँड्न त्यता हिँड्छ खालि। साथीहरू पानी पो चुहिन थालेछ त, होइन पानी झर्छ कि क्या हो? पानी पो पर्न थालेछ त, अचम्म लाग्यो मलाई। मार्नुपर्ने रहेछ क्या यसरी। यसरी मार्नुपर्ने रहेछ। म चाहिँ हातले मारेको थिएँ क्या अघि, अनि मम्मीलाई भने कि यसलाई त खुट्टाले नै मार्नुपर्छ, हातले ढिलो पनि हुन्छ, हात पनि दुख्छ, बरु खुट्टाले छिटो हुने रहेछ नि त, त्यही भएर खुट्टाले नै चलाउने, यसो यसो गर्ने, खुट्टाले नै मारिदिने।
अब चाहिँ सकियो साथीहरू, अब चाहिँ सकियो। अब चाहिँ खाजा खाने। आजको खाजामा चाहिँ चटपटे बनाएर यत्रो थियो, सबै सकियो, फिनिस भयो। भनेको अरे फेरि भन त। डोको निकालेर हिँड्दो रहेछ यो ठुलो पाठी। मुतेर राम साध्यै घरहरू सुन्छ राति यसै काम र मुत्ने। कुकुरहरू चाहिँ कुनामा, डोकोभित्र, पाठाहरू बाहिर।
मम्मी, मम्मी के छ क्या मम्मी भाइ? ऊ सानो भाइ, यहाँ हेर, ऊ यहाँ हेर।
सानो भाइ।
सानो भाइ बहिनी। यो सानो भाइ निलो म के छ?
जा बहिनी यता।
एउटा चपल चपल है म पकाउनु अन्त बस्यो बस्यो।
यसले रुगा चलाइदिला जस्तो भयो। खतरा खाएर।
के गर्छ अरे? ऊ नाति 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 बनाना ल्याइदिनु नाति।
न।
नाति भन त्यो।
ठुलो स्वरले भन न, नाति भन न। है। ठुलो स्वरले भन न, नाति भन न। ए, त्यसो भन्छ अहिले।
नाति हो तिम्रो? गाला फुटाइदिन्छु पो भन्छ हौ। अब चाहिँ बोल्यो। हेट।
कति बज्यो?
यस्तो त अघि नै 2 बजेको। ओ नाक पोलेर साथै भएन। ओ खाजा पनि खाइसकेँ चटपटे बनाएर। ए केरा खानु पर्ला भनेको बिर्सेछ होस्। अब बाख्रा छोड्ने बेला भइसक्यो। अब चाहिँ बाख्रा खोलेर लाने, कुदाउने खोलातिर। कुद्छ नि तुफान, कुद्छ तुफान। कम कुद्दैन है यो गोटीहरूलाई। यति कुद्छ, यति कुद्छ। हेर यहाँ प्याज लसुन के के छ सबै टेकिदिएँ मैले। सिस्नु समाएँ फेरि कस्तो पोलिदियो। थकित भए ज्यान पनि धन्न। आज चाहिँ म घाँस काट्नु गएन साथीहरू। बिहान खानासाना खाएर तोरी मार्ने काम भयो, त्यसैले गएन म आज घाँस। अब बाख्रा कुदाउने कुदाउने साथीहरू नन स्टप। त्यसपछि 5 बजे बान्ने, अनि फेरि भित्र बाहिर कुचो लगाउन परिहाल्यो, अनि आगो बाल्ने, माम पकाउने, ठिक्क हुन्छ। माम पकाएपछि फेरि भाँडा माझ्नु पऱ्यो, त्यसपछि फेरि जुठा लोटाउनु पऱ्यो। सुत्ने बेलामा ठ्याक्कै 9 बज्छ। अझ मम्मीहरू त त्योभन्दा ढिलै सुत्नुहुन्छ, आगो तापेर गफलाई बस्नुहुन्छ अलि भए। अब उहाँहरू त बुढाबुढी हो नि त, हतपत निन्द्रा लाग्दैन। फेरि बिहान पनि छिटै छोड्छ उहाँहरूलाई निन्द्राले, हामीलाई चाहिँ बेसी निन्द्रा लाग्छ। के भएको हो? प्याज यत्रो हुँदैछ भर्खरै। एकचोटि चाहिँ हामीले गोडेर पानी लगाइसकेको, तर यसपालि मैले प्याज धेरै पातलो रोपिदिएको नि बिरुवा नपाएर प्याजको। यसपालि हामीले प्याज कमै रोपेको छौँ फेरि। ऊ त्यो लास्ट लास्ट, ऊ त्यो लास्ट लास्टतिर चाहिँ लसुन हो, त्यहाँदेखि यता मात्र प्याज हो। अमला खाँदैछु साथीहरू, बाख्रा गोठालो गर्दै अमला खाँदै। चटपटे खाएर चाहिँ मैले पानी एक गिलासभन्दा धेरै खाँदिनँ, कस्तो पेट पोल्यो क्या, त्यही भएर अमला खाइरहेको छु। यता यता कुदिरहेछ बाख्राहरू। उहाँ पारिखोदेखि खोल्दै खोल्दै त्यसै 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 त्यता त्यता सबै डुलाएको उहाँ खोल्दै खोल्दा। अब यता, अब यहाँदेखि चाहिँ सिधै घर साथीहरू लिएर जाने। अब घर लिएर जाने भनेपछि नि मेरो बाख्रा चाहिँ दुईवटा बाख्रा चाहिँ उँधो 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 मात्रै झर्छ। हैत्तेरिका, कुद्दा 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 होइन, अरू चाहिँ ज्ञानी भएर जान्छ। त्यो दुईवटा चाहिँ छ क्या बैमा। अब मलाई चाहिँ अहिले अझै खाइसकेँ, पुर्याएर खान्छु। ला त्यसको छोरी आएन क्या हो? त्यसको छोरी कहाँ गयो त? आएन। ए आएको रहेछ। अझ ल, अझ ल, तिमीहरूलाई मात्र अघाएर हुन्छ कि क्या हो? हाम्रो पनि माम पकाउने। हाम्रो चाहिँ अघि बेलुका चाहिँ बत्ती गइरहेको थियो हो साँझखेरि, त्यही भएर भिडियो गर्न पाएन। अब चाहिँ मैले खाना तरकारी यहाँ आलु र साग पकाएको छु आज। खाना अघि नै पाकिसकेको छ। कस्तो धुवा भइरहेको छ नि साथीहरू।
आजलाई चाहिँ यति नै है त।